नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जाने भइसकेपछि अर्थात् यो दुई तिहाईको नजिक पुगिसकेपछि एउटा बहस आएको छ एसपीपीको विषयमा। विशेष त यहाँ एउटा खतरनाक तत्त्व छ, मैले तपाईँहरूलाई जहिले पनि भने, जस्तो हिजो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारा दिएर जङ्गी अड्डा र इन्डियन इन्टेलिजेन्ससँग एजेन्सीसँग जोडिएर नेपालमा 17,000 नेपालीको मृत्यु भयो, 5,000 बेपत्ता भए, लाखौँ घाइते भयो। आज मुलुकको अवस्था यो भयो। माओवादी सीमापार आतङ्कवाद मार्फत उनीहरूले पनि सुरुमा राष्ट्रियताको नारा, एजेन्डा होइन, एजेन्डा र नारा फरक हो। मैले जहिले पनि त्यही भएर मैले भन्ने गर्छु, एजेन्डा र नारा भनेको फरक हुन्छ। उनीहरूले त्यो नारामा एक थरी नेपाली कत्ल्याम गरे। अब यस्तै खालको नक्कली नेसनलिजम यहाँ त भन्दा अब यो अल्गोरिदमको प्रभावले राष्ट्रिय स्वतन्त्र पार्टी आयो भन्ने यो खालको फैलाउनेहरू पनि यो अर्को खालका यस्तै खालका पात्रहरू हुन्। जसो अहिले एसपीपी को बहस भएको छ, उनीहरूले यो भन्न सक्दैनन् कि तपाईँको एसपीपीका पछाडि जङ्गी अड्डा छ भनेर, किनभने यो त्यो तत्त्व हो, यो उग्र वामपन्थी र यो यहाँको यो नक्कली तपाईँको जुन के भन्दा नेसनलिजम बोक्ने तत्त्व भनेको यो त्यो तत्त्व हो जस्तो उसले त्यो जङ्गी अड्डा भन्न सक्दैन। जस्तो हिजो पनि आयो, हिजो उग्र वामपन्थीहरू कसरी आयो भन्दा दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई जोडेर आयो, दक्षिणपन्थीहरू दिपेन्द्रलाई जोडेर आए, अनि यो दुइटै तत्त्व। तर यसले कहिले पनि जङ्गी अड्डाको सुरक्षा विषय चाहिँ बोल्दैन। त्यसैले यो उग्र वामपन्थी र यो दक्षिणपन्थी तत्त्व एउटै हो। यो तत्त्व अहिले बडो एकदम राष्ट्रवादी बनेर देखिन खोजेको छ। यो एसपीपीको बहस ल्याउँछ। एसपीपीका पछाडि कोही छ भने जङ्गी अड्डा छ, यो कुरा लुकाएर लोक्दैन। यो बालेन शाहले गरेर हुने पनि होइन, यो तपाईँको के भन्दाखेरि रवि लामिछानेले गरेर पनि हुने पनि होइन। यसका पछाडि को छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। यो निर्वाचन कसरी भयो, यो निर्वाचनबाट यो परिणाम कसरी ल्याइयो होइन, जस्तो भदौ 23 र 24 को आन्दोलनका पछाडि सुरक्षा निकायले कसरी सरकारलाई असहयोग गर्यो र यो आजको परिस्थितिले यो विषयमा नबोल्ने उनीहरू कहाँ केन्द्रित हुन्छन् भन्दा खालि बालेन शाह र रवि लामिछाने स्वतन्त्र पार्टीमा केन्द्रित भएर प्रपगण्डा गर्ने, त्यो मूल सेन्टरलाई बचाउने, यिनीहरू खतरनाक एजेन्टहरू हुन् होइन। जस्तो अहिले तपाईँको यहाँ अहिले अर्को दुईटा छ, एउटा लिली प्याड मोडल, जस्तो अमेरिकी सेनाको कुरा गर्दा, अब अर्को यहाँ फेरि गोर्खा रेजिमेन्टको चर्चा यहाँ ल्याए केही साथीहरूले, ल्याएपछि किन मलाई थाहा छ यो ल्याउनेहरू यो जङ्गी अड्डासँग जोडिएका छन्, यो एकदम क्लियर थाहा छ मलाई होइन। त्यस कारण साथीहरूले यस्तो भ्रम चाहिँ नफैलाउनु। तपाईँहरू बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, स्ट्रेट लेख्नुहोस् यो कुरा। संसारमा पावर जहाँ पनि सेनामा हुन्छ, सेना, प्रहरी, अदालत, जेल, यो नै पावर हो संसारको। भन्न सक्नुहुन्छ भन्नुहोस्, यो गणतन्त्र सेनाले ल्याएको, आजको अवस्था पनि सेनाले ल्याएको, दरबार हत्याकाण्ड पनि के भन्दा सेनाले सुरक्षा गरेन भयो, यो भन्न सक्नुहोस्। यो भन्न सक्नुहुन्न। नक्कली राष्ट्रवादको तपाईँहरूले यो खेती बन्द गर्नुहोस्, किन तपाईँहरू जस्ता मान्छे यो निलो क्रान्तिबाट आएका तपाईँको झन् के भन्दाहरूभन्दा तपाईँहरू खतरनाक हो। मूल सेन्टर नबोल्ने होइन, अनि साइडमा तपाईँको के भन्दा मुकुन्डो राष्ट्रवादको ओढ्ने, जस्तो यो मण्डलीय तत्त्व नेपालको के भन्दा तपाईँको चाहिँ मौलिक धर्म संस्कृतिको एजेन्डा उठानका निमित्त खतरनाक हो होइन। जस्तो कहिले पनि पृथ्वीपथ नेपाल एकीकरणको लिगेसीको नबोक्ने, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, यो मण्डली तत्त्व जस्तो खतरनाक हो, यो नक्कली राष्ट्रवादको मुकुन्डो भिजेको तत्त्व यो त्यति नै खतरनाक हो। यो आम जनसमुदायहरू यसबाट सचेत रहनुपर्छ। जस्तो अहिले यति बेला आएको छ अमेरिकी, जस्तो अब सिधै एसपिपी नल्याउने र जस्तो अमेरिकामा भर्ती केन्द्र खोल्ने होइन, र यसका निम्ति सबै सुविधा प्रविधि तालिम अब नेपालमै दिने, अब यो खालको नयाँ मोडालिटी ल्याउँदैछ भन्ने चाहिँ जो यो चर्चा र परिचर्चा छ, यो यसको कुनै औचित्य छैन। यो त्यही जङ्गी अड्डाको सेन्टरबाट फैलाइएको एउटा प्रपगण्डा मात्रै हो। यसरी भन्नु जस्तो यहाँ अलरेडी छ अमेरिकन सेनामा तपाईँको भर्ना भएका अलरेडी छन्। जस्तो तपाईँको नेकपा एमालेका एकजना नेता हुनुहुन्छ अग्नि खरेल, उहाँको छोरा नै अमेरिकन सेनामा हुनुहुन्छ। तपाईँहरूलाई कति थाहा छ? मैले यो प्रतिबिम्बित उदाहरण दिएको, नेकपा एमालेका नेता अग्नि खरेलको छोरा नै अमेरिकन सेनामा हुनुहुन्छ, होइन? भनेपछि यहाँ अलरेडी अमेरिकन सेना छैन र? होइन, अलरेडी अमेरिकन सेना छ। त्यसले यो अहिले जसले फैलाउन खोजेको छ नि, यो फेरि अर्को सेन्टरबाट फैलाउन खोजिएको छ, त्यो एकै ठाउँबाट। यता बालेन शाह तयार गर्ने पनि त्यही सेन्टर हो। अनि यो तपाईँको जुन अहिलेको यो निलो क्रान्ति मार्फत आएको रासोपा अथवा बालेन शाहलाई देखाएर ल अब यहाँ एसपिपीको उनीहरूले सिधै ल्याउन नसकेपछि अब यहाँ अमेरिकी सेनाको भर्ती केन्द्र चाहिँ खोलिन्छ, यसरी अलरेडी छ त। तपाईँले मैले अघि नै भने नि, अग्नि खरेलजीको छोरा नै अमेरिकन आर्मीमा हुनुहुन्छ। जस्तो यहाँबाट डिबी परेर जति लगिएको छ, जस्तो डिबी तपाईँको चाहिँ प्रोग्राम किन ल्याएको छ त नेपालमा? अमेरिकनहरूले नेपालमा चाहिँ त्यो डिबी प्रोग्राम के को लागि ल्याए? होइन, सेनैमा जानुपर्छ भन्ने कुरा त होइन। त्यो डिबी प्रोग्राम पनि उनीहरूको एउटा तपाईँको के भन्दा मिसन अन्तर्गत उनीहरूले ल्याएको प्रोग्राम हो। त्यो नेपाललाई नै किन केन्द्रित गरियो? अब अर्को अलरेडी अमेरिकन सेना त नेपालमा दरबार हत्याकाण्डभन्दा पूर्व नै आएको छ। मैले पटक पटक भनेको छु, 20 गते 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्र, यो कुरा त उहाँहरू कोही पनि बोल्नुहुन्न नि, होइन? जोडिएको छ जङ्गी अड्डासँग, ब्यानर भिरेको छ वामपन्थी, होइन? कुरा गर्ने प्रगतिवादका, होइन? पृथ्वी पथ भन्न पनि नसक्ने, नेपाल एकीकरणको लिगेसी हिमावत खण्डको सभ्यता र संस्कृतिको कुरा पनि गर्न नसक्ने, यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले बनाएको लाल पूर्जा हो भन्न पनि नसक्ने, होइन? अनि बकमफुस तपाईँको चाहिँ के भन्दा कुराहरू गरेर समाजमा चाहिँ के भन्दा सोसाइटीमा एउटा भ्रम चाहिँ छर्दैन। त्यसरी एसपिपी सम्झौताको पछाडि कोही छ भने सेना छ भन्न सक्नुहुन्छ भने त भन्नुहोस् न। किनभने अब त्यति बेला प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले एसपिपी सम्झौतामा गएको थाहा नै छैन भन्छ। सेनाको प्रधान सेनापतिले हस्ताक्षर गरेको पत्र बाहिर आउँछ राजेन्द्र क्षेत्रीको समयमा। भनेपछि एसपिपीको पछाडि को छ त्यो भन्न नसक्ने, होइन? अनि तपाईँको चाहिँ अब यो बाहिर चाहिँ तपाईँको चाहिँ दलका मान्छेलाई देखाएर अनि समाजमा चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी फैलाउने यो काम यस खालका साथीहरूले बन्द गर्नुहोस्, होइन? बोल्न सक्नुहुन्छ भने बोल्नुहोस्। संसारको समस्या, नेपालको समस्या कहाँ हो भने त्यो नेपालको सेक्युरिटीभित्रको स्पेसल अमेरिका टास्क फोर्स हो जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, होइन? जस्तो माओवादी सीमापार आतङ्कवादको स्कुलिङबाट आएकाहरू बोल्न सक्नुहुन्छ भने यो बोल्नुहोस्, होइन? यो अरू वाइघात बकमफुस तपाईँहरूले चाहिँ यो तपाईँको जुन के भन्दा राष्ट्रवादको यो ऊ चाहिँ नफैलाउनुहोस्। त्यो बोक्न पनि नसक्ने, होइन? अब तपाईँको भन्दा पृथ्वी पथ पनि बोक्न नसक्ने, किन भन्दा पश्चिमाले त्यो बोक्न दिँदैन, जङ्गी अड्डाले त्यो बोक्न पनि दिँदैन, होइन? त्यो बोक्न पनि नसक्ने, त्यो भन्न पनि नसक्ने, होइन? अनि तपाईँको के भन्दा यहाँ तपाईँको वैदेशिक घुसपेट छ पनि भन्ने, वैदेशिक हस्तक्षेप छ पनि भन्ने, यो हुँदैछ पनि भन्ने, होइन? तर मूल सेन्टरको बारेमा नबोल्ने। त्यसले यहाँ अलरेडी अमेरिकन सेना छ। मैले अघि नै भने अग्नि सापकोटाजीको छोरा त एउटा प्रतिबिम्बित उदाहरण हो अमेरिकी सेनामा हुनुभएको, जस्तो रुसी रसियनहरू पनि छन्। यसको अर्थ अमेरिकी सेना मात्र यहाँ होइन, रसियन सेनामा पनि नेपाली छ। यसको अर्थ रसियन सेना मात्र भने ब्रिटिस र इन्डियन सेनामा त अब तपाईँको राणाकालदेखि नै गोर्खा भर्ती केन्द्र छ, त्यो पनि छ यहाँ, होइन? यो त पहिल्यैदेखि गरिएको छ नि। यो त मूल नीतिगत समस्या हो नि नेपालको, होइन? नीतिगत समस्याको विषयमा कहिले पनि नबोल्ने, होइन। अनि तपाईँको के भन्दा यो बिचको तपाईँको पार्टबाट मूल सेन्टरलाई जोगाउने। त्यसैले नेपालको अहिलेको राजनीतिक निकासको मूल समस्या सेनामै हो। यी कोही पनि बोल्दैनन् यो विषयमा। यो चुनाव कसले गरायो होइन? यो चुनाव त तपाईँको 3 महिना पहिला सेना परिचालन भएको छ, सबै सेनाको सुरक्षा घेराभित्र चुनाव भएको छ होइन। अब यस्तो चुनावमा जाने त पार्टीहरू बेकुफ हो नि, पुराना पार्टीहरू। यो चुनावको परिणाम त यही आउँथ्यो नि होइन, यो चुनावको परिणाम यही आउँथ्यो। जस्तो तपाईँको चाहिँ के भन्दा जुन मोडालिटीबाट यो चुनाव गराइएको छ, जस्तो 84को चुनाव 82मा किन गराइयो? यही गराउन गराइएको, यसका पछाडि को छ होइन? हिजो एमसिसीमा पनि सेनाका भूतपूर्व प्रधान सेनापति र जनरलहरू बोलेका होइन। त्यो एमसिसी के तपाईँको चाहिँ त्यो राजनीतिक तहमा बहस भइरहेको अवस्थामा सैनिक जनरलहरू किन त्यो एमसिसीको विषयमा अझ अगाडि आएर उनीहरू चाहिँ बहस गर्न थाले? त्यसैले देखिँदैन यो के भन्दा यसको रणनीतिभित्र जङ्गी अड्डा पनि काहीँ न काहीँ जोडिएको छ भन्ने कुरा प्रश्न छैन। पूर्व सेनापति तिनटाले वक्तव्य जारी गरे होइन एमसिसीको पक्षमा, सेनाका जनरलहरूले तपाईँको एमसिसीको पक्षमा आर्टिकलहरू लेखेन भने कहाँ छ? यो विषयमा नबोल्ने होइन। अनि बिचमा तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो यी अहिलेका चाहिँ नयाँ पात्रलाई देखाएर त्यो मूल सेन्टरलाई तपाईँको जस्तो दरबार हत्याकाण्डको विषयमा पनि नबोल्ने, दिपेन्द्रले हो पनि दिपेन्द्र भन्ने ज्ञानेन्द्र भन्ने, तर के सेना गुच्छा खेल्न राखेको, पटका पड्काउन राखेको, सेनाका एडिसी के हेर्न राखेको त्यहाँ होइन? त्यहाँ के त्यो चरा हेर्न राखेको र नारायण भित्र त्यो चरा गर्न राखेको त होइन। त्यहाँ कतिवटा कागले गुण लगाएका छन्, कतिवटा चमेरा झुन्डेका छन् भनेर त्यो काउन्ट गर्न राखेको त होइन होला नि, सुरक्षाको लागि राखेको होला नि। यो विषयमा नबोल्ने होइन। त्यसकारण यस्ता फ्याक नेसनलिजमका कुरा गर्नेहरू यो हल्ला फैलाउन चाहिँ बन्द गर्नुहोस्। यो तपाईँहरूले हल्ला फैलाएर फैलाउने युग चाहिँ होइन होइन। अब यो त के भन्दा सेनाको सुरक्षा घेराभित्र भएको चुनाव हो, त्यही किसिमको परिणाम आयो। सक्नुहुन्छ त भन्न सक्नुहोस्, त बोल्न सक्नुहोस्। यो निलो क्रान्तिवाला देखाएर त्यो सेन्टर स्पेसल अमेरिकी ट्रान्सफरको सेन्टर बचाउने दुष्प्रयास नगर्नुहोस् होइन। यो तपाईँ किन भन्दा यो अझ खतरनाक पङ्क्ति हो क्या। कुरा राष्ट्रियताको गर्ने गर्दै जाने, तर मूल सेन्टर चाहिँ को विषयमा नबोल्ने। अब तपाईँको यो नेपालको सन्दर्भमा तपाईँ हेर्ने हो भने के छ भने जस्तो सन् 1913 को तपाईँले हेर्नु, जति बेला राणाहरूले गोर्खा भर्ती केन्द्र खोले अनि त्यसरी मैले जहिले पनि राणाको घरमा राष्ट्रियता हुँदैन किन भनेको, अहिले राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। यो मैले जहिले पनि भन्ने गरेको छु। 7 सालपछि जो परिवर्तन भयो, राजा त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहनुभएको थियो होइन। त्यो त तपाईँ चाहिँ त्यो पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको इतिहास भाग एक हेर्नुहोस्। त्यति बेला राजा त्रिभुवनले मोहन शमशेरलाई दिएको जवाफ, अनि मोहन शमशेरले राजा त्रिभुवनलाई पैसाको प्रलोभनमा पारेर लिन खोज्दाखेरि त्रिभुवनले दिएको जवाफ, मेरो मोहन शमशेरसँग कुनै लिन देना छैन, मेरो नीतिगत रूपमा जङ्गबहादुरले लिएको नीतिसँगै असहमति हो। यो त्रिभुवनले दिएको जवाफ हेर्नुहोस्। त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो, राजा महेन्द्र गएर त्यहीँ फसिदिनु भयो। रत्नराज्य लक्ष्मण राणा विवाह गरेर बाउले हजार असहमति भए पनि छोराको असहमति, छोराको अहित चाहँदैन कि। त्रिभुवनले राजा महेन्द्रको अहित त चाहनु भएन। ए त्यहाँ त्यो परिवारमा बिहा नगर भनेको त्यसै त होइन। मैले भने नि, त्यसो भएको हुनाले त्यो राणाले के भन्दा त्यो पनि कब्जा गरिदियो होइन। अन्त त महेन्द्रको पनि हत्या भयो, वीरेन्द्रको पनि हत्या भयो। त्यसरी मैले सेन्टरको कुरा नगर्ने, यो सेन्टरको कुरा नगर्ने, त्यो मूल सेन्टर बचाउने, जङ्गी अड्डाको मूल सेन्टर पनि बचाउने, त्यो दरबारभित्रको तपाईँको चाहिँ त्यो राणाको मूल सेन्टरको विषयलाई पनि जोगाउने र अनि साइडका कुरा गरेर यहाँ राष्ट्रियताको बकवास गर्ने, यी साथीहरूले यो बुझ्नु जरुरी छ। नेपालमा यो अमेरिकी सेना जो अहिले यहाँ भर्ना हुँदैछ, गोर्खा रेजिमेन्ट खोल्दैछ एसपिपीको पार्टमा भनेर जुन किसिमका साथीहरू यहाँ बोलिराख्नु भएको छ, तपाईँहरू चाहिँ तपाईँहरूले पहिला बुझ्नुहोस् कि यहाँ अलरेडी छ। मैले अघि नै तपाईँहरूलाई भनिदिएँ, आफूलाई कम्युनिस्ट भन्ने होइन, कुरा अझ तपाईँको के भन्दा राष्ट्रियताको गर्ने। अग्नि खरेलकै छोरा अमेरिकन आर्मीमा हुनुहुन्छ भनेपछि अरू कति छन्? जस्तै यहाँको एनजिओ आइएनजिओ के हो? यो अमेरिकन आर्मी नै हो। यो अब यो अहिले मेरो नेपालमा आरएसएसको जालो यो पुस्तक आउँदैछ, आरएसएसको जालो पुस्तक। त्यसमा त्यो प्रोफेसर अरुण कुमार श्रीवास्तवको आर्टिकल पनि अनुवाद गरेको चाहिँ आउँदैछ। त्यो धेरै वर्ष पहिलाको आर्टिकल, 20औं वर्ष पहिलाको आर्टिकल हो। नेपाल कसरी त्यो किसिमको इजरायली अमेरिकी सैनिकीकरण भएको छ भन्ने कुरा त्यो आर्टिकलमा छ। त्यो लामो आर्टिकल छ। र यो अहिले भएको के भन्दा चाहिँ माओवादी सीमापार आतङ्कवादकै जगमा हो। त्यो आर्टिकलमा धेरै कुराहरू छन्, ती धेरै कुराहरू चाहिँ उल्लेख छन्। त्यो आउँदैछ नेपालीमा। मैले नेपाली पाठकको लागि नै तपाईँको चाहिँ यो अब यो ल्याउनै पर्ने भएको, किन भन्दा यहाँ जियोनिस्टहरू अहिले धर्मको आवरणमा खेल्न खोजे, त्यसो भएको भएर पनि त्यो ल्याउनु पर्ने भयो। त्यसले यो पहिल्यै त्यो किसिमको सैनिकीकरण गरिएको छ। त्यो सैनिकीकरण गरिसकेपछि दरबार हत्याकाण्ड गराइयो होइन। दरबार हत्याकाण्ड त्यो सैनिकीकरण पछिको तपाईँको चाहिँ पार्ट हो होइन। जस्तै यी साथीहरू भन्छन् नि, दरबार हत्याकाण्ड रले गर्यो, सिआइले गर्यो, र र सिआई उडेर आएको, त्यो अमेरिकन सेना आएको कुरा त बोल्दैनन्, त्यो गोर्खापत्रमै आएको समाचार पनि यिनीहरू बोल्दैनन्, किन भन्दा त्यही सेन्टरमा छन्, त्यो एउटै सेन्टरले यो चलाएको छ होइन। अब यसको यो त के छ भन्दा यहाँ अलरेडी छ। जस्तो सन् 1913 को नेपाल 13मा नेपालको जनसङ्ख्या, यो नेपाल चीन अध्ययन केन्द्रका संस्थापक अध्यक्ष पूर्णबहादुर एमएको एउटा लामो आर्टिकल थियो, 40 पेज जतिको, त्यो गोर्खा भर्ती केन्द्र सम्बन्धी। त्यो नेपालको इतिहास गोर्खाली सेनाको ऐतिहासिक विवरण सहित भन्ने पुस्तकमा त्यो कलेक्टिभ छ, पेसलजीले र मैले सम्पादन गरेको, त्यसमा त्यो आर्टिकल पुरै छ। त्यो त्यसमा त्यो यो गोर्खा भर्ती केन्द्र सम्बन्धमा पूर्णबहादुर एमएको पूर्ण फेहरिस्त छ। त्यो धेरै पहिला अन्तर्राष्ट्रिय मञ्चले छापेको थियो त्यो। अनि मैले एक दिन त्यहाँ जाँदाखेरि उहाँ त्यो भेटाएँ मैले सानो, यो मैले पब्लिस गरिदिँदा हुन्छ त यो कलेक्टिभ पुस्तकमा भन्दाखेरि इतिहासमा रेकर्डमा रहन्छ भन्दाखेरि हुन्छ भनिसकेपछि मैले उहाँसँग स्वीकृति लिएर त्यो प्रकाशित छ। पूर्णबहादुर एमए जो नेपाल चीन अध्ययन केन्द्रको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, जस्तो उहाँले त्यो सबै उहाँको त्यो फेहरिस्त सबै छ क्या त्यसमा। त्यो पुस्तक सानो भए पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यो 40 पेजको आर्टिकल हो, त्यो हेर्नु होला तपाईँहरूले, त्यो भुँडी पुराणले निकालेको पुस्तकमा। 1913 को नेपालको जनसङ्ख्या 60 लाख छ सन् 1913मा, जबकि अहिले करिब हाम्रो 3 करोड छ जनसङ्ख्या। 60 लाख जनसङ्ख्या हुँदा 1914 र 14देखि 18को प्रथम विश्वयुद्धमा, हेर्नुहोस् है, 1914देखि 1918को प्रथम विश्वयुद्धमा 2 लाख गोर्खालीहरूले भाग लिएका छन्। जम्मा जनसङ्ख्या 60 लाख छ होइन। अब पहिलो विश्वयुद्धमा 2 लाख गोर्खालीहरू भाग लिएका छन् राणाहरूले गरेको गोर्खा भर्ती केन्द्र मार्फत। र दोस्रो विश्वयुद्धमा 1,20,000ले भाग लिएका छन् होइन। र त्यस बीचमा हजारौँले चाहिँ के भन्दा भारतको उत्तर पश्चिम सीमामा त्यो प्रदेशमा चाहिँ भाग लिएका छन्, जबकि त्यति बेला जनसङ्ख्या 60 लाख छ। भनेपछि 60 लाख जनसङ्ख्यामध्ये यत्रो तपाईँको सङ्ख्याले भाग लिएको छ पहिलो दोस्रो विश्वयुद्धमा भनिसकेपछि यहाँ अलरेडी छ नि, अलरेडी ब्रिटिस सेना छ, ब्रिटिस सेना मार्फत MI6 छ होइन, अलरेडी यहाँ अमेरिकन सेना छ होइन। त्यो नेपाली भर्ती भएको नेपाली अमेरिकन सेनाले मात्र नपुगेर दरबार हत्याकाण्डमा त स्वयं लेफ्टिनेन्ट विलियम करीको नेतृत्वको अमेरिकी सेना आएको छ होइन, अमेरिकन सेना नै नेपालमा आएर दरबार हत्याकाण्ड भएको छ, यो विषय नबोल्ने होइन, किनभने यो उहाँहरूले पढ्नु भएको छैन भन्ने कुरा होइन नि, उहाँहरूले सुन्नुभएको छैन भन्ने कुरा होइन। यो मैले यो एउटा कुरा त्यहाँ डाक्टर केशरजङ रायमाझीको यहाँ तपाईँको कुरा, तपाईँले यो कतिपय कुरा दोहोऱ्याइराख्नुहुन्छ भन्छन् साथीहरू, मैले दोहोऱ्याइराख्ने किन हो भने एउटा पुस्तक पढेँ मैले केशरजङ रायमाझीको, उहाँको सम्झना र चिन्तन भन्ने, त्यहाँ मोहन विक्रम सिंहको सम्बन्धमा एउटा प्रसङ्ग छ, त्यो मसँग पनि उहाँले भन्नुभएको थियो। यो तपाईँको यो भाषा धेरैले बुझ्दैनन् भन्दा होइन, यो के भन्दा हामीले दोहोऱ्याइराख्नुपर्छ र बुझाइराख्नुपर्छ, यसलाई पटक पटक हामीले दोहोऱ्याउनुपर्छ र यो कुरालाई के भन्दा हामीले बुझाइराख्नुपर्छ। 10 पटक दोहोऱ्याएपछि बुझ्छ। यो मोहनजीले केशरजङ रायमाझीले भन्नुभएको यो कुरा सत्य हो क्या। मैले यसकारण यो कुरा यो प्रसङ्गपछि यस्ता कुरा दोहोऱ्याइरहेको त्यसपछि बुझ्छ क्या बल्ल। अमेरिकन सेना त दरबार हत्याकाण्डमै आएको छ, खुल्लम खुल्ला आएको छ, नेपालको सरकारी समाचार पत्रले समाचार सार्वजनिक गरेको छ होइन। यस खालका यो साथीहरू यो विषयमा बोल्नुहुन्न। मैले भने नि यो पहिलो र दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा 2 लाख, दोस्रो विश्वयुद्धमा 1,20,000 नेपाली त स्वयं गोर्खा भर्तीको रूपमा ब्रिटिस सेनामा छ, ब्रिटिस सेनाको तर्फबाट लडेका छन् होइन। अब अहिले यहाँ अमेरिकन सेना तपाईँको झन् सेनामा भर्ना भएकै छन् नेपालीहरू, डिबी परेर गएका छन् होइन। अब नेपालको सेना शान्ति सेनामा गएको छ, तपाईँ हेर्नुहोस् होइन। मलाई एकजना साथीले अमेरिका गएको, उसले भन्दै थियो यहाँ त एउटा सेनाको सेनापति त यो दोहोरीमा डान्स पो गर्न आएको छ अर्जुनजी भन्दै थियो। सेनापति, मैले नाम भनिनँ, सायद उनी अहिले त यहीँ छन् होइन, मैले नाम भनिनँ, कतिपय कुरा तपाईँको झन् के भन्दा सेक्रेसी पनि राख्नुपर्ने भयो हुनाले। भने यो छ जसको ग्रिन कार्ड छ, जस्तै योभन्दा अगाडिको तपाईँको सेनापति प्रभुराम शर्माको सबै परिवार अस्ट्रेलिया रहेछ, अस्ट्रेलियाको पिआर छ, उसले कसको काम गर्छ होइन, काम कसको गर्छ उसले होइन। अब यहाँ तपाईँको झन् सेनाको कर्णेलभन्दा माथिको सबै चेक गरौँ त, अब यहाँ गर्ने कसले, किन हिजो गर्नुपर्ने हिजोका पार्टीहरूले थियो, उनीहरूले अब हिजोका पार्टीहरूलाई तपाईँको झन् के लाग्यो भने गणतन्त्र त सेनाले ल्याइदियो, उनीहरूलाई त एकदम सेनाले ल्याइदिएको गणतन्त्रमा परिवर्तनकामी बनेर ठुलो होइन यो मुलुकमा गणतन्त्रको मसिया बन्नु परेको उनीहरूलाई। फेरि उनीहरू आफै मदन भण्डारी मारेर आएका छन्, जस्तो ओली माधव नेपाल आफै मदन मारेर आएका भए शेरबहादुरहरू, त्यो गर्न सक्ने कुरा पनि भएन होइन। जस्तो गिरिजाप्रसाद आफै मदन भण्डारी मारेर आएको छ, जस्तो गोविन्दराज जोशीले दरबार हत्याकाण्डपछि 4वटा सुरक्षा निकायका चिफहरूलाई कारवाही गरेर नयाँ प्रमुख राखेर यसलाई सेटल गरौँ भन्दा गिरिजाप्रसाद कोइराला किन ब्याक फर्क्यो भन्दा आफै मदन भण्डारी मार्न सामेल छ नि नोना र गिरिजाप्रसाद कोइराला। अन्त त गोविन्दराज जोशीलाई नै शिकार बनायो उनीहरूले, त्यो भएर जान अब शेरबहादुर त जान सक्ने कुरै भएन, ओली माधव नेपालहरू जान सक्ने कुरा भएन, त्यसले आजको परिणाम ल्यायो है। अब यी कुराहरू कोही पनि नबोल्ने होइन। अनि तपाईँको कुन त यहाँ एकदम राष्ट्रियताको गर्ने कुरा गर्ने र बाहिरी कुरा मात्रै गर्ने, इन्टरनल कुरा नगर्ने। फेरि तपाईँको चाहिँ अब अन्यत्रका कुरा पनि गर्ने, जस्तो यहाँ आउँछन् नि यो मोदी, सी जिनपिङ, पुटिन एक ठाउँमा आयो, अहिले भर्खर राजा आउँछन् होइन, अब बालेनले राजा ल्याइदिन्छ, प्रचण्डले राजा, यस्ता यस्ता पागलहरू, मैले यिनलाई मानसिक रोगीहरू भन्ने गरेको छु। इन्टरनल कुरा नबोल्ने होइन, यस खालका मानसिक रोगीहरू यहाँ यो के भन्दा एउटा तपाईँको चाहिँ के भन्दा यो झुट फैलाइदिने र गुमराहमा राख्ने। त्यसले समस्या नेपालको कहाँनिर हो भन्दा सुरक्षा निकायभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्सभित्र हो। यो दलमा समस्या होइन, होइन, दलभित्र समस्या होइन, दल त एकछिनमा ट्र्याकमा आउँछ कि।
एकछिनमा ट्र्याकमा आउँछन् दलको नेतृत्व। समस्या त्यही हो, होइन? अब तपाईँको राजाको के छ? तपाईँ यहाँ अर्को राजा राजा भन्नेहरू छन्, जस्तो उहाँको स्टेटमेन्ट त आयो होइन, अब राष्ट्रिय सहमतिको कुरा भनेर स्वयं युवराज पारसले नै राजाका सचिव भन्दा क्रस गरेर भेट्न पाउनुहुन्न, बाबुलाई भेट्न पाउनुहुन्न उहाँले, स्वयं राजालाई। यो छ अवस्था। युवराज पारस समेत आफ्नो बुवालाई भेट्न जाँदाखेरि त्यो सचिवहरू मार्फत जानुपर्छ। सचिवहरू को छन्? त्यही अमेरिकन स्पेसल टास्क फोर्ससँग जोडिएका छन्। तपाईँ आफै भन्नुहोस्। अनि रियल तपाईँको चाहिँ राजाको छोरीले भेट्न पाउनुहुन्न भने राजाको शुभचिन्तकले कहाँबाट भेट्नु? राजाको छोरीको त सचिव तपाईँको चाहिँ खोजेर जानुपर्ने अवस्था छ भनेपछि अनि राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्छ, उहाँले कुन ठाउँमा बसेर राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ? अनि उहाँले त राष्ट्रिय सहमतिप्रति जस्तो उहाँलाई भेटेर डायलग गर्न चाहने पार्टीका पुराना लेभल भएका मान्छेहरू छन् नि, उनीहरूले त कुरा त डायलग त गर्न चाहन्छन् होइन? अनि उहाँ वक्तव्य जारी गर्ने, आफ्नो छोरो समेत भेट्न नसक्ने उहाँको तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ ती जासुस, त्यो तिनतिरका चारतिरका जासुस तपाईँको चाहिँ उहाँले त्यो सचिवालय राखेर आफ्नो छोरो समेत भेट्न नसक्ने उहाँको कन्डिसन छ होइन? भनिसकेपछि उहाँले आफ्ना शुभचिन्तकसँग भेट्ने भन्ने कुरा धेरै टाढाको कुरा भयो। अनि कहाँबाट यो निकास निस्कन्छ? अनि यो पनि बोल्न नसक्ने, अनि राजा हो देश बचाऊ भन्ने अर्को तत्त्व छ फेरि यहाँ। आफ्नै छोरो भेट्नलाई वरिपरिका नोकर क्रस गर्न नसक्ने राजाको अवस्था होइन भनिसकेपछि त्यो महेन्द्र मन्जिल क्रस गर्न नसक्ने, महेन्द्र मन्जिलले कन्ट्रोल गरेका नोकरहरू क्रस गर्न नसक्ने राजाको अवस्था होइन? अनि त्यो राजा आऊ देश बचाऊ भनेर चाहिँ कहाँबाट हुन्छ त्यो? यो यथार्थ हो। तपाईँहरूलाई अचम्म लाग्ला, युवराज पारसले समेत त्यो वरिपरिको नोकरहरू क्रस गर्न सक्ने अवस्था छैन भने कसरी कहाँबाट निकास निस्कन्छ? यसरी घेरेको छ स्पेसल अमेरिकन टास्क फोर्सले। यो विषयमा नबोल्ने होइन, मूल सेन्टरको विषयमा नबोल्ने। अब जस्तो यहाँ गणतन्त्रको भ्रम छ क्या, अब साथीहरू यो आएको अवस्था यो हो क्या, त्यसले यो नफैलाउनुहोस्। यहाँ अलरेडी अमेरिकन सेना छ, यो सेना नै अमेरिकन गोर्खा रेजिमेन्ट हो, अर्को बनाउनु पर्दैन। अनि तपाईँहरू जोडिनु भएको छ त्यो जङ्गी अड्डासँग, अनि बाहिर यो हल्ला किन फैलाउनु भएको छ? यो फैलाउँदै नफैलाउनुहोस् तपाईँहरूले। यो नेपालको अहिलेको आर्मी नै यो के भन्दा करिब करिब अमेरिकन गोर्खा रेजिमेन्ट जस्तै हो क्या होइन। किनभने उसले केही पनि जिम्मा लिएन, उसले दरबार हत्याकाण्डको जिम्मा पनि लिन्न, दिपेन्द्रले हो भन्छ, सिंहदरबार जलेको जिम्मा पनि लिन्न होइन, त्यो पनि उसले चाहिँ जिम्मा लिन्न भनेपछि तपाईँ यति भएपछि बुझ्नु परेन। अनि निर्वाचन उसैले गराएको छ होइन, यो निर्वाचन त उसको कमान्डमा भएको छ नि। जस्तो यो सरकार त सेनाको कमान्डमा बनेको सरकार हो, सुशीला कार्कीको। हिजो बालन शाहहरूले तपाईँको यो मुभमेन्टपछि जङ्गी अड्डासँग तपाईँको चाहिँ वार्ता गर्न जानुहोस् भनेर भनेको कुरा त सबै बाहिर आइसकेको छ। भनिसकेपछि कहाँ छ? त्यस कारण यो नफैलाउनुहोस्। त्यसले यहाँको भू राजनीति त्यति बेला मात्र सन्तुलनमा आउँछ जति बेला चिनले हार्ड पावर प्रयोग गर्छ त्यो स्पेसल अमेरिकन टास्क फोर्समा। त्यो तपाईँ हाम्रो बलबुत्तामा छैन। यहाँ राजा वीरेन्द्रलाई भाग्ने त मौका दिएनन् भनेपछि तपाईँको यो तपाईँ हाम्रो बलबुत्तामा छ। यो सङ्गठन सङ्गठन भनेर लाग्नुको अर्थ पनि छैन। सङ्गठनले के हुन्छ? मदन भण्डारी सङ्गठनबाट आएका त थिएन, लगेर खोलामा फालिदिए, राजा वीरेन्द्रै सुरक्षित रहेनन्। त्यो सेन्टर नभत्किँदासम्म यहाँ नेसनलिस्ट सुरक्षितै रहँदैन। त्यसले के को सङ्गठन होइन? यो सङ्गठन भनेर आउने पनि अर्को जङ्गी अड्डाको जासुस हो, यो बुझिराख्नु होला। किनभने त्यो सङ्गठन भनेर त्यहाँ राखिसकेपछि त सिद्ध्याउन सजिलो भयो नि त। नेपालको अहिलेको लडाइँ भनेको यहाँनिर हो। त्यसैले यो पहिलो र दोस्रो विश्वयुद्ध भई 3,20,000 60 लाख जनसङ्ख्या नभएको देशमा 3,20,000 तपाईँको चाहिँ के भन्दा नेपाली युवा गोर्खा भर्ती केन्द्र अन्तर्गत चाहिँ तपाईँको चाहिँ जोडिएका छन् तपाईँको चाहिँ ब्रिटिस सेनामा भने फर्स्ट र सेकेन्ड वर्ल्ड वारमै। तपाईँ अहिलेको कुरा के रह्यो है? जबकि नेपालको सेना भारतको मानार्थ सेना छ र शान्ति सेनामा छ भने अनि तपाईँ यहाँ यो तपाईँको जुन यो अब रवि लामिछाने बालेन शाह आइसकेपछि यो हुन्छ भनेर फैलाउनुको अर्थ के छ? बोल्नुहुन्छ मूल एजेन्डामा बोल्नुहोस्, अनि बोल्न सक्नुहुन्न भने यस्ता बकमफुसी कुरा गर्नुको कुनै औचित्य चाहिँ छैन है। जस्तो सन् 1947 सम्ममा त्यो हिन्दुस्तान र पाकिस्तान जो ब्रिटिसले छोड्ने बेलामा विभाजन भयो, त्यति बेला हिन्दुस्तान विभाजन हुनु अगाडि, ब्रिटिसले भारत छोड्नु अगाडि ब्रिटिस फौजमा 10 गोर्खा रेजिमेन्ट थिए, त्यसमा 20 बेटेलियन थिए हैन, बटालियन भन्छन् के अरे, यहाँ 20 बटालियन थिए, 10 गोर्खा रेजिमेन्टमा 20 बटालियन थिए। र सन् 1825 देखि जब पहिलो, दोस्रो र तेस्रो गोर्खा बटालियन खडा गरिए, त्यस बेलादेखि ब्रिटिस इन्डियामा गोर्खा रेजिमेन्टहरूलाई कुनै पनि हिन्दुस्तानीले कमान्ड गर्ने छैन भन्ने सम्झौता त्यति बेला चाहिँ गरिएको छ हैन। र यो नियम करिब 130 वर्षसम्म उनीहरूले चाहिँ लागू गरे हैन। र गोर्खालीहरू ब्रिटिस अफिसरको अन्डरमा रहेर के भन्दा भर्ना गर्ने, किनभने उनीहरू ब्रिटिस अफिसरको अन्डरमा रहनुपर्ने त्यो नियम त्यति बेलै बनाइएको थियो हैन। त्यसैले जस्तो मैले यो ल्याएको किन भन्दा 1947 मा जब ब्रिटिसहरूले भारत छोडे, भारत छोड्ने क्रममा यसले के देखिन्छ भने गोर्खालीहरूको सम्बन्ध उनीहरूको भारतीय फौज अन्तर्गत भए पनि हैन, उनीहरूको मूल चाहिँ तपाईँ के छ भन्दाखेरि सम्बन्ध चाहिँ बेलायतसित रहेको छ, ब्रिटिसहरूसँग रहेको छ हैन। र त्यो तपाईँको के भन्दा त्यसको मूल कमान्ड चाहिँ के भन्दाखेरि ब्रिटिससँग रहेको छ। जस्तो आज पनि तपाईँको चाहिँ भारत के छ भन्दा कमनवेल्थभित्र छ नि, ब्रिटिसहरूले शासन गरेका संसारका जति पनि राष्ट्रहरू छन्, जो ती राष्ट्रहरूको सङ्गठन कमनवेल्थ छ, त्यो कमनवेल्थभित्र भारत छ। भारत अहिले पनि स्वतन्त्र राष्ट्र होइन कि, जस्तो अमेरिका कमनवेल्थभित्र छैन, इरान कमनवेल्थभित्र छैन, ब्रिटिसहरूले शासन गरेको त्यहाँ पनि हो, तर भारत त्यो कमनवेल्थभित्र छ। त्यसले तपाईँको हामीले हेर्दा यो इतिहासको जगबाट हेर्नुपर्ने हुन्छ होइन। तपाईँको नेपाल त जस्तो 7 सालमा राणा शासनको अन्त्य भने पनि त्यो अन्त्य भएन क्या। जस्तो अब त्रिभुवनले पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नुभएको, महेन्द्रले रत्नराज्यलक्ष्मी राणा विवाह गराएर भित्र, मैले अहिले भने नि युवराज पारसले समेत तपाईँको चाहिँ राजालाई भेट्न त्यो सेन्टरका सचिवहरूभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ भेट्न सक्ने उहाँको क्षमता छैन, उहाँले पाउनुहुन्न भनेदेखि अनि राजाले वक्तव्य दिएर राजाका शुभचिन्तकहरूकोले चाहिँ तपाईँको चाहिँ कहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँ डायलग भएको छ। त्यो राजा पनि त्यो स्पेसल अमेरिकै तपाईँको चाहिँ त्यो महेन्द्र मन्जिलको ट्रान्सपोर्टसँग घेरिनु भएको छ। अनि राजा देश बचाउ हुन्छ यहाँ होइन? अनि राजा आएर तपाईँको चाहिँ के भन्दा यहाँ देश बच्ने कुरा हुन्छ, राजा आफै त्यो घेराभन्दा बाहिर चाहिँ हुनुहुन्न। यो भएको। अब राजाका सचिव के छन्? चारतिरका जासुस छन्। त्यो नयाँ पनि त्यस्तै छन्, त्यो फरक छैन। त्यो नयाँ पनि के भन्दा त्यो कुधन्दा गरिरहेका छन् होइन। अब उनीहरूलाई युवराज पारससँग डर किन छ भन्दा यिनीहरूको सबै तत्त्व त युवराज पारसले बुझ्नु भएको छ। त्यसो भएर न युवराज पारसलाई दानवीकरण गरियो। यिनीहरूको कुधन्दा त उहाँलाई थाहा छ।
सचिवहरूले गर्ने कुदन्दा थाहा छ, यी मण्डलीहरूले गर्ने कुदन्दा थाहा छ, होइन? त्यो भएको हुनाले उहाँलाई चाहिँ के भन्दा दानवीकरण गरियो, यो बुझिरहनुहोस्। अब उहाँले समेत तपाईँको राजा भेट्दाखेरि त्यो महेन्द्र मन्जिलसँग जोडिएको त्यो सचिवालयभन्दा बाहिर कि त्यो राणा सेन्टरभन्दा बाहिरबाट तपाईँको चाहिँ छैन भने त्यो ठ्याक्क वीर्य पोस्टर बनाएर राखेको छ क्या उनीहरूको, तपाईँको के भन्दा वीर्य पोस्टरको रूपमा प्रयोग गर्ने हो राणाहरू, होइन? त्यो राणा त एजे सबै छ नि त, काङ्ग्रेस सिक्लास राणा, दरबार एक लाख राणा, होइन? त्यसले आजको सिचुएसन भनेको तपाईँको चाहिँ के हो भन्दाखेरि त्यो राणा सेन्टरको लिगेसीबाट मुलुक सुरक्षात्मक रूपमा पनि अलग हुन नसकेको, राजनीतिक रूपमा पनि अलग हुन नसकेको, होइन, र आइडियोलोजिकली रूपमा पनि अलग हुन नसकेको अवस्था हो। जस्तो काङ्ग्रेसले प्रजातन्त्र भन्छ, त्यसको तपाईँको चाहिँ के भन्दा लिगेसी कहाँ छ भन्दा त्यही सिक्लास राणासँग छ। त्यो आइडियोलोजिकली त अलग हुन त काङ्ग्रेस सकेन नि त, होइन? आर्जु राणासम्म आउँदाखेरि तपाईँको चाहिँ त्यही लिगेसी रह्यो, सिक्लास राणाको लिगेसी रह्यो। जस्तो राणा शासन गएको भने पनि दरबार त अलग हुन त सकेन, त्यही एकलास राणाको लिगेसी रह्यो, होइन? यो महेन्द्रको ऐतिहासिक भूल, राजा महेन्द्रको। अब सेना पनि त्यसबाट अलग हुन सकेन, जसको कारण दरबार हत्याकाण्ड भयो, त्यही एकलास राणाकै तपाईँको नियन्त्रणमा रह्यो। यो मूल लडाइँ त यो हो नि त। अब अहिलेको अमेरिकन भन्नुहोस्, अहिलेको र भन्नुहोस्, अहिलेको सिआई भन्नुहोस्, अहिलेको मोसाद भन्नुहोस्, कहाँ हो? त्यही हो। त्यसले यो निलो क्रान्तिवालालाई देखाएर तपाईँको यहाँ यो प्रोपागन्डा गर्नुको यो कुनै पनि औचित्य छैन, होइन? त्यसले तपाईँहरू बोल्न सक्नुहुन्छ, स्पष्ट रूपमा मूल सेन्टरको विषयमा बोल्नुहोस्, त्यो किसिमको विचार सम्प्रेषण गर्नुहोस्, ठिक छ। त्यो विचार अहिले सेन्टर पोइन्टमा नआउला, होइन? त्यसले काम गरिराखेको हुन्छ, त्यसले ग्राउन्डमा काम गरिराखेको हुन्छ, जनतालाई सुसूचित बनाइरहेको हुन्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि त्यसले सुसूचित बनाइरहेको हुन्छ। तपाईँले बोलेको लेखेको कुरा काहीँ न काहीँबाट त्यो अर्को ध्रुव अन्तर्राष्ट्रिय जो शक्ति केन्द्रहरू छन् त्यो अर्को ध्रुवको कानमा पनि काहीँ न काहीँबाट पुगेको हुन्छ त्यो, किन अहिलेको उसमा, होइन? त्यसले काम गरिराखेको हुन्छ। त्यो काम गरिराखेको कुरा तपाईँलाई जानकारी नहुन सक्छ, तर कमसेकम सही कुरा त तपाईँले चाहिँ के भन्दा सम्प्रेषण गर्नुहोस्, यथार्थ कुरा त सम्प्रेषण गर्नुहोस्। अनि तपाईँको चाहिँ त्यो विषयमा बोल्दै नबोल्ने, मूल विषयमा नबोल्ने, अनि साइडका विषयमा बोल्ने, होइन? साइडका कुरा गर्दैन र अनि तपाईँको चाहिँ आम जनसमुदायमा के भन्दा भ्रम तपाईँको फैलाइदिने। जस्तै यो राजावादी भन्ने साथीहरूले पनि बुझ्नुहोस् है, कङ्ग्रेसमा पनि राजाका शुभचिन्तकहरू हुनुहुन्छ एकदमै। तपाईँको चाहिँ के भन्दा यो कङ्ग्रेसले लिएको नीति गलत हो भन्ने, किनभने भट्टराईजीले त अब कृष्णप्रसाद भट्टराईले त काङ्ग्रेसै छोड्नु भएको थियो नि, अहिले हेर्दा त उहाँले काङ्ग्रेस छोडेको कुरा त सही प्रमाणित भयो। आफ्नो छोरो भेट्न त राजा तपाईँको चाहिँ त्यो सचिवालय क्रस गर्न नसक्ने राजा छन् भने तपाईँको चाहिँ राजाका शुभचिन्तकहरूले कहाँबाट तपाईँको चाहिँ त्यहाँ पुग्ने चाहिँ ऊ हुन्छ। अनि तपाईँको त्यो सेन्टरबाट आएको तपाईँको राज संस्थाले यहाँ तपाईँको चाहिँ जोगाउँछ। त्यो सेन्टर भत्काउने कुरा गर्नुहोस् के, राजाको कुरा गर्नेले पनि पहिला त्यो महेन्द्र मन्जिलको सेन्टर भत्काउने कुरा गर्नुहोस्, होइन? यहाँ राष्ट्रवादको कुरा गर्नेहरूले सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स तोड्ने कुरा गर्नुहोस्। त्यो महेन्द्र मन्जिल र स्पेसल अमेरिकी टास्क फोर्स एक आपसमा अन्तर्सम्बन्धित छ। तपाईँ भन्नुहोस्, युवराज धीराज पारसले आफ्नो बुबा ज्ञानेन्द्र शाहलाई भेट्न सचिवालयको एउटा नोकरसँग तपाईँको चाहिँ आग्रह गर्नुपर्छ भनेपछि कति टाइट छ तपाईँको सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स र तपाईँको चाहिँ के भन्दा दरबारको महेन्द्र मन्जिल कति खतरनाक छ। त्यसैले पार्टीका मान्छेहरू यसमा नअल्मलिनुहोस् है तपाईँहरू, त्यो वरिपरिका मान्छेको तपाईँहरू चाहिँ कुनै पनि भरमा चाहिँ नपर्नुहोस्, होइन? त्यो कसले के समिति बनाएका छन् यस्ता कुरामा चाहिँ यो भरमै नपर्नुहोस्। यति डरलाग्दो अवस्था छ। यो नयाँले पनि बुझ्दा हुन्छ, बालेन शाह रवि लामिछानेहरूले पनि बुझ्दा हुन्छ। यो वरिपरि आएका उसबाट यो तपाईँहरूलाई अब कहिले लगेर भड्खाला हाल्ने चाहिँ थाहा छैन। यो नयाँ आएको नेतृत्वले पनि यो कुरा बुझोस्, होइन?
जस्तो यहाँ अस्ति कमल थापाले ल्याए नि, यो के भन्दा राप्रपा जस्तो ज्ञानेन्द्र साई बोले होइन, अब दुई तिहाई पुर्याउन चाहिँ के भन्दा सहयोग गर्न सक्छ भनेर त्यो कहाँबाट बोलेका हुन् त्यो उहाँहरूले जान्नुहोस् होइन। र कोही पनि साथीहरू भ्रममा नपर्नुहोस् होइन। राजाको कन्डिसन यो छ, त्यही भएर त राजाले 24 गते राजा हुनुहोस् भन्दा पनि जिम्मा नल्याएको कुरा त्यो हो नि त। यसरी घेरिया छ। अब उहाँका बाध्यता होला होइन, आफ्नै छोरो तपाईँको नोकरलाई क्रस गरेर भेट्न नसक्ने भनेपछि उहाँको अवस्था के छ भने त्यो सेन्टर नतोडिँदासम्म तपाईँको त मुलुकले कसरी निकास पाउँछ होइन। त्यो सेन्टर नतोडिँदासम्म त्यो तपाईँको त त्यो त्यही भएर त्यो सेन्टरबाट आएको राजा त के भन्दा 6 महिनामा अशरफ घानी बनाइदिन्छ, दलाई लामा बनाइदिन्छ। यो छ कन्डिसन होइन। त्यसकारण यो जति पनि फैलाएका छन् नि अहिले तपाईँलाई, अब यहाँ अमेरिकी गोर्खा भर्ती केन्द्र खोल्दैछ, यहाँ यावा खोल्दैछ भन्ने यो सबै यो त्यही जङ्गी अड्डाको सँग जोडिएको अर्को पार्टबाट फैलाइएका भ्रम हुन्। यस्ता भ्रममा चाहिँ नरहनुहोस्। यहाँ समस्या पार्टीभित्र होइन, समस्या मूल अङ्गभित्र छ। राज्य सत्ताको मूल अङ्ग सेना, प्रहरी, अदालत र जेल हो। र राजाको विषयमा पनि कोही पनि भ्रममा नपर्नुहोस्। मैले अघि नै तपाईँहरूलाई भने, स्वयं युवराज पारस शाहले आफ्ना नोकर, यो अहिले नयाँ बनेका सचिवहरू पनि मैले यसो बुझ्दाखेरि ती अझ थर्ड क्लास छन् पुरानाभन्दा पनि। त्यो राजनीति नबुझ्ने, त्यो ठ्याक्कै राणा नियन्त्रणका, त कामै नलाग्ने तल्लो स्तरका, तपाईँको त्यो कुनै पोलिटिकल सेन्स नै नभएका, यो यसरी तपाईँको यो राणा कनेक्सनको स्पेसल अमेरिकी घेराले चाहिँ के भन्दा चाहिँ राखेको छ। भने अब यसले तपाईँको ल्याउने परिणाम के हुन्छ होइन? त्यसले यो राजासँग पुराना उसको डायलग सायलको यो वाइघात कुरा हो होइन। आफ्नो छोरो त भेट्न नसक्नेले कसरी डायलग हुन्छ? त्यो डायलग भएको भए त्यही वरिपरिकोसँग भएको छ, त्यो के हो त? त्यो त्यही सेन्टरको मान्छे हो, त्यसको अर्थै छैन। त्यो सूचना लगेर त्यहीँ पुर्याउँछ होइन। त्यसले यो एकदमै होइन, त्यसले जो अहिले यो प्रोपागन्डा फैलाउन खोजिएको छ, यो प्रोपागन्डा पनि के हो भन्दा त्यो एउटै सेन्टरका मान्छेहरूले फैलाउन खोजेका छन्। त्यसले यहाँ लडाइँ के भन्दा मूल सेन्टरको लडाइँ हो होइन, त्यो मूल सेन्टरको लडाइँ हो। त्यो के हो भन्दाखेरि तपाईँ हाम्रो चाहिँ बलबुत्तामा छैन, त्यो अब भू राजनीतिकले भू राजनीतिमा, किनभने अब यो परिस्थिति तपाईँको चाहिँ आउनमा चिनियाहरूको व्यवस्था पनि हो, उपयोगितावादी नीति। अब तपाईँको चाहिँ उनीहरूले यसलाई कसरी आगामी दिनमा, किनभने विश्व शक्ति बन्न लागेको चिनलाई नेपाल त अब टाउको दुखाइ नै हुन्छ होइन, टाउको दुखाइ नै हुन्छ भनिसकेपछि अब उसले गरेका गणतन्त्रपछि उसले गरेका सुरक्षा सम्झौताहरू, गणतन्त्रभन्दा अगाडि त सुरक्षा सम्झौता त भएको थिएन, ती सुरक्षा सम्झौता पनि उसले चाहिँ के भन्दा कार्यान्वयन गर्ने क्रममा त्यसले एउटा भू राजनीति क्लियर गर्दाखेरि नेपालले निकास पाउने कुरा हो होइन। अन्यथा अब अहिलेलाई यही परिस्थिति रहन्छ। त्यसैले यहाँ एक थरी छ नि, यहाँ राजाको एजेन्डा सकियो भने राजाको एजेन्डा सकिएको होइन कि राजाको एजेन्डा त छ, राजाको एजेन्डा त अझ झन् बलियो भएर आउँछ। तर राजाको कन्डिसन के हो भन्दा आफ्नो छोरो भेट्न नसक्ने कन्डिसन हो होइन यहाँनिर। त्यसले यो जोड र कोणबाट हामीले बुझ्नुपर्छ। त्यसले यो जङ्गी अड्डादेखि लिएर यो नक्कली राष्ट्रवादको मुकुन्डो ओढेर यो देखिएका नव वामपन्थीहरूदेखि सावधान रहनुहोस्, दक्षिणपन्थीहरूदेखि पनि सावधान रहनुहोस्। यो मजाक होइन होइन, त्यसले यो नाराको कुरा होइन। त्यसले मैले जहिले पनि भन्छु नि, जस्तो अर्जुन गेवालीले हेर्दा नारामा हेर्दैन कि एजेन्डामा कहाँ छ भन्ने कुरा हेर्छ। नारा र एजेन्डा फरक कुरा हो होइन। नारा त तपाईँको डाक्टर केबी रोकाले पनि हिन्दू अधिराज्य भन्छन् नि, उनी पास्टर हुन्, माओवादी हिंसालाई सहयोग गर्ने मान्छे। हिजो राप्रपाको सभासद हुनुहुन्थ्यो बिना लामा होइन, उहाँ त अब पास्टर हो धादिङको रुबी भ्यालीको, तर उहाँ पनि त संवैधानिक राजतन्त्र त भन्नुहुन्थ्यो। त्यसमा नारा होइन कि हामीले हेरेको एजेन्डामा हो होइन। यो एजेन्डाको कुरामा नबोल्ने अनि तपाईँको यो खालको तपाईँको जुन भ्रम फैलाउने यस्ता भ्रममा नपर्नुहोस्। यहाँ अलरेडी छ अमेरिकन सेना। मैले फेरि पनि दोहोऱ्याएँ, जस्तो एमाले नेता अग्नि खरेलको छोरो नै अमेरिकन सेनामा हुनुहुन्छ भने यस्ता कति छन् कति छन्। त्यसले यो अहिले अमेरिकी गोर्खा भर्ती केन्द्र खोल्दैछ। अब यो सरकार बनेपछि यहाँ तपाईँको के भन्दाखेरि अब नयाँ किसिमले एसपिपी चाहिँ नयाँ किसिमले आउँदैछ भनेर फैलाउनेहरू त्यो त्यही जङ्गी अड्डाका हुन्। र यिनीहरूका भ्रममा चाहिँ कोही पनि नपर्नुहोस्, होइन। यो लडाइँ ग्लोबल पोलिटिक्ससँग जोडिएको लडाइँ हो। यो राजा नै मारिएको देश हो। सुशील कोइराला कोइराला निवासमै मारिएको तपाईँ हामीले देखेका छौँ। मदन भण्डारीलाई यसै गरी तपाईँको चाहिँ मारिएको हामीले देखेका छौँ, होइन। मारेर मार्नलाई नै नेता बनाएको हामीले देखेका छौँ, होइन। यहाँ त त्यही नै जसले मार्यो उसैलाई नेता बनाइएको छ यहाँ। अब यो सबैको सेन्टर के हो भन्दा त्यो तपाईँको त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको, त्यो सुरक्षा संयन्त्रसँग जोडिएको सेन्टर हो। त्यो सेन्टरलाई वारपार नगर्दासम्म यहाँ तपाईँले नेसनलिस्ट लिडर जन्माएर ल्याए पनि के गर्नुहुन्छ, त्यसले सिद्ध्याइदिन्छ, होइन। त्यसले हामीले अहिले सत्य कुरा उठाउने, एजेन्डा उठाउने, त्यो कसैले न कसैले त सुनिरहेछ नि त, होइन। कसैले न कसैले त सुनिरहेछ। अब र त्यो सेन्टर भत्काउनका निमित्त हामीले अब एउटै ध्रुव त अहिले संसारमा छैन नि त। अब संसार त बहुध्रुवतर्फ जाँदैछ, किन भन्दा दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ। त्यसले बहुध्रुवीय विश्व अन्तर्गत जोडिएका मित्र राष्ट्रहरूको लाई हामीले झन् झकझक्याउने र त्यहाँ छ है त्यो तोड भनेर देखाउने। अहिले हामीसँग योभन्दा विकल्प छैन। यो कोरा तपाईँको नेसनलिजमले जोगिने भए राजा वीरेन्द्र जोगिनुहुन्थ्यो, मारिनुहुन्थेन। तपाईँको मदन भण्डारी मारिनुहुन्थेन। त्यसले कोरा नेसनलिजमले मात्र यहाँ केही हुनेवाला छैन। त्यसले यस्ता साथीहरू यस प्रकारका भ्रम फैलाउनेहरूदेखि सावधान रहनुहोला। धन्यवाद।